आया मम्मा।
यदि मुस्कानलाई केही भयो भने म तेरो लङ्कालाई जलाएर भस्म पारिदिन्छु। आजदेखि म मुस्कानको कवच कवच। याद राख, यो हात होइन हतियार हो। जब यो हतियार तेरो शरीरमा पसिन्छ नि, तब जिन्दगीभर चक्कर खाइरहन्छ।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, आजको यस बसाइमा हाम्रो लोकल डान्स युट्युब च्यानलबाट हाम्रो सामु हुनुहुन्छ जानसिंह मगरज्यू। उहाँ हास्य व्यङ्ग्य कलाकारदेखि लिएर क्यारिकेचर गर्नमा सक्सेस भएको थाहा पाइराखेको छ र हजुरहरूले हेर्न सक्नुहुन्छ। नमस्कार जानसिंह, हजुर आफ्नो परिचय दिनुहोस्, एकछिन दिन सक्नुहुन्छ?
नमस्कार, मेरो नाम जानसिंह मगर हो। मेरो घर चाहिँ खास गरेर रोल्पा हो। रोल्पा गजुल 9 मनका पर्छ है।
हजुर।
हाल चाहिँ अहिले बसोबास चाहिँ दाङतिर छ।
ए, अनि हजुरले कहिलेदेखि यो क्षेत्रमा रुचि पहिलेदेखि कसरी लाग्नुभयो, हामीले एकचोटि बताइदिनुहोस् न।
यो क्षेत्रमा रुचि भनेको आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै थियो है।
हजुर।
यो क्षेत्रमा स्पेसल मलाई क्यारिकेचर चाहिँ धेरै मन पर्थ्यो। स्पेसल चाहिँ मैले बिराज भट्टाको क्यारिकेचर चाहिँ अब धेरै गर्ने गर्थेँ होइन।
हजुर।
स्कुलहरूमा पनि मैले सुनाउने गर्थेँ सरहरूलाई।
हजुर।
सरहरूको तर्फबाट अनि साथीभाइहरूको तर्फबाट मलाई जे होस् राम्रो किसिमको पोजिटिभ रेस्पोन्सहरू आएको थियो है।
हजुर।
आज पनि अब हजुरहरू माझमा चाहिँ केही अब इन्टरभ्यू दिउँ भन्ने दिँदा दिँदै अब केही क्यारिकेचरहरू पनि बताउन अब चाहन्छु। हजुरले मप्रति अब इन्टरभ्यू गर्न खोज्नुभयो, खुसी लाग्यो।
हजुर। अनि हजुरको सपोर्टिङमा हजुरको फ्यामिलीहरू कतिको सपोर्ट गर्नुहुन्छ, केही बताइदिनुहुन्छ कि?
ए फ्यामिलीले त्यस्तो खासै सपोर्ट त गरेको छैन, तर म आफैबाट लागि परेको छु यो क्षेत्रमा चाहिँ। केही गर्नुपर्छ अब फ्युचरमा चाहिँ अब केही नाम रोसन गर्नुपर्छ भन्ने एउटा मेरो चाहना हो।
हजुर। हजुर। अब हजुरलाई अगाडि बढ्नुहोला भन्ने हाम्रो तर्फबाट पनि शुभकामना। र हजुरले अहिले ठिकै छ, एउटा कसको क्यारिकेचर गर्नुहुन्छ भनिदिनु।
अब मलाई अब मनपर्ने बिराज भट्ट भएको कारणले गर्दा चाहिँ अब बिराज भट्टको नै क्यारिकेचर गरिदिउँ न।
ल ल हुन्छ, एउटा क्यारिकेचर गरिदिनु त।
यो चाहिँ भर्खरै रिलिज भएको साङ्लो मुभीको बारेमा हो।
हजुर।
अब मैले पनि हलमा गएर, लमै हलमा गएर हेरेको हो, मन पऱ्यो मलाई। त्यही भएर चाहिँ अब थोरै भए पनि त्यसको बारेमा केही अब क्यारिकेचर गर्न चाहन्छु। मनमा खुल्किएको थियो आज दर्शकहरूको माझमा चाहिँ आफ्नो प्रतिभा अब देखाउन चाहँदाखेरि मलाई निकै खुसी लागेको छ।
ए हुन्छ, क्यारिकेचर गर्न सक्नुहुन्छ अहिले।
हुन्छ त अब।
हजुर। कसैसँग थाहा छ कोही यति धेरै कङ्गाल ईश्वरले नै ठगेको मान्छेहरूमाथि धनाढ्य बन्ने बुद्धिजीवी मान्छेहरूले किन ठग्ने गर्छन्? कसको लागि ठगिरहेको छौ? किन ठगिरहेको छौ? अब यो पाप म पकाल्छु।
एकदमै राम्रो क्यारिकेचर गर्नुभयो, दर्शकलाई पक्कै पनि मन पर्नेछ। मलाई पनि एकदमै खुसी लागिरहेको छ सुन्न पाउँदा। अब अरू कसको गर्नुहुन्छ फेरि एकचोटि? खलनायकको एकदमै राम्रो भन्नुहुन्छ अरे, सुनाइदिनु त एकचोटि।
ए खलनायकको
हजुर।
ल अब त्यसको बारेमा त्यो बिराज भट्ट र झरना थापाको बिचमाको भएको कुरा चाहिँ डाइलग हो। ल त्यो डाइलग पनि म भनिदिन्छु,
ल ल हुन्छ हुन्छ, सुरु गर्नु।
यदि तिम्रो सुदोमा मेरो बाहेक अरू कसैको सुन्दै पर्न खोज्छ भने म त्यो सुदो नै मेटाइदिन्छु।
यही डाइलग हो।
ओ, म पनि अलि जोसिन लाग्थेँ हजुरको डायलग सुनेर है। म पनि हेर्न गएको थिएँ पहिला, यो हेरेको छु।
हजुर, अनि अब एउटा लास्टमा एउटा डायलग भन्न चाहन्छु मैले, उसको हजुरको बिराज भट्टाको एउटा मुभी थियो, पुरानो मुभी हो, त्यसमा राजेश हमाल पनि छ है। हजुरको कवच भन्ने,
कवच।
त्यो चाहिँ अलि जोसेरै भन्नुपर्छ जस्तो लागिरहेछ।
दुशासन,
आया मम्मा।
यदि मुस्कानलाई केही भयो भने म तेरो लङ्कालाई जलाएर भस्म पारिदिन्छु। आजदेखि म मुस्कानको कवच कवच। याद राख, यो हात होइन हतियार हो। जब यो हतियार तेरो शरीरमा पसिन्छ नि, तब जिन्दगीभर चक्कर खाइरहन्छ।
यही नै हो हजुर आज।
ए, हजुरको डायलग सुनेर त म झन्डै भाग्नै आँटेको थिएँ है।
यस्तै
एकदमै एकदमै हाँसका साथ एकदमै राम्रो हजुरले क्यारिकेचर गर्नुभयो। यस्तै हजुरले अब कुनै यस्तै गर्दा गर्दै हजुरले कुनै मुभीमा चान्स पाइयो भने हजुरले चाहिँ भन्नु, हजुरको ओपिनियन कस्तो हुनेछ?
त्यो अब पछिको अवस्था हो, जे पनि हुनसक्छ है फ्युचरमा। अब प्रयास चाहिँ अब जारी राख्दै जानुपर्छ। जिन्दगीमा अब नेभर गिभ अप भन्छ नि त है, कहिले पनि हरेस खानुहुन्न। परिश्रम मेहनत चाहिँ गरिराख्नुपर्छ। जिन्दगीमा धेरै किसिमका समस्याहरू आइपरेका हुन्छन्, त्यो समस्याहरू चाहिँ बिचमा होइन काँडाहरू हुन्छन् होइन, अनि धेरै चिजहरू हुन्छ। अब राम्रो चिजहरू पनि हुन्छ, नराम्रो चिजहरू पनि हुन्छ होइन। त्यस्ता चिजहरू चाहिँ अँगाल्दै होइन, राम्रो पक्षहरूलाई चाहिँ हामी फलो गर्दै अगाडि बढेपछि एक न एक दिन हामी अवश्य सफल हुन्छौँ भन्ने मलाई आशा लाग्छ। अब हेर्दै जाउँ अब पछिको फ्युचर कस्तो हुन्छ। सकेसम्म चाहिँ अब राम्रै फ्युचर अब राम्रै हिसाबले नै हेर्न चाहन्छु मैले, राम्रै हिसाबले नै अब होस् भन्ने एउटा मेरो चाहना हो। अब पछि फ्युचर कस्तो हुन्छ त्यो चाहिँ अब थाहा छैन, तर मेहनत चाहिँ गर्नुपर्छ। आफूमा चाहिँ सास रहन्जेल आश गर्नुपर्छ र आफूमा चाहिँ मेहनतको एउटा भोगी हुनुपर्छ भन्ने एउटा मेरो उद्देश्य हो, चाहना हो।
सेवा गरे मेवा अवश्य पाइन्छ भने चाहिँ कर्म गरे त फल स्योर पाइन्छ होइन।
हजुर,
हजुरको जे होस् यो आशा अब हजुरसँग प्रतिभा रहेछ होइन, कला गला पनि रहेछ। हामीले अब दर्शक सामु अब हामीहरूले हजुरले सोचेको पुरा होस् भन्ने हामी पनि चाहन्छौँ होइन। अरू हजुरको केही दर्शक सामु केही भन्नु छ भने अझै भन्नुहोस्।
मेरो दर्शक सामु चाहिँ अब यही भन्न चाहन्छु। अब आज हजुर समस्या चाहिँ इन्टरभ्यू लिनुभयो, खुसी लाग्यो। अनि साथीहरूले पनि अब मलाई जहाँसम्म लाग्छ दर्शकहरूले पनि साथीभाइहरूले मलाई अब सपोर्ट दिनुहुन्छ, मलाई हौसला दिनुहुन्छ, हरेक चिजहरूमा चाहिँ मलाई पनि पहिला पहिलामा साथ दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। त्यही भन्न चाहन्छु।
हजुर, ल ल
यति भन्दै अब आफ्नो दुई चारवटा
हुन्छ। जाँदा जाँदै एउटा अरू डाइलग एकदमै कुनै लभ स्टोरी टाइपको कुनै छ कि एकचोटि सुनाइदिनु न।
लभ स्टोरी चाहिँ म त्यस्तो छैन, त्यही पनि अब मलाई अब खास त्यही बिराज भट्टाको मनपर्छ हो, अरू मन पर्दैन। त्यही पनि अब भनिदिन्छु म, त्यही खलनायकको डाइलग भनिदिउँ न है। पछि पछि अब बाँकी च्याप्टरहरूमा चाहिँ अरू पनि भन्दै गरौँ होला। अहिलेलाई चाहिँ एउटा खलनायकको डाइलग अब भन्न चाहन्छु।
एक्सन टाइपको अनि हरर टाइपको त्यस्तो सुन्ने हो एकचोटि हजुरसँग लभ स्टोरी टाइपको पनि एउटा सिन देख्न पाएँ भनेर हो।
ए
माया त माया हो रोशनी, चाहे एकतर्फी हो चाहे दुईतर्फी। तिमीले मलाई माया नगरेर के भयो त? म त तिमीले माया गर्छु नि रोशनी।
यही हो हजुर।
ए ल ल, उहाँ हुनुहुन्थ्यो।
अब आज चाहिँ त्यही हो बिराज भट्टाको गरियो। अब पछि आउने अब कार्यक्रमहरूमा चाहिँ अन्य एक्टरहरूको पनि अब क्यारिकेचर गर्नेछु।
ल ल
आज चाहिँ अब हतार भएको कारणले गर्दा।
ल, उहाँ हुनुहुन्थ्यो यहीँ अहिले दाङ देउखुरी स्थित जानसिंह मगर। उहाँ चाहिँ अब यो क्षेत्रमा लागेर प्रगति गर्ने कला गला भएका एकदमै राम्रो उहाँको लागेर अब मिडिया सामु ल्याइयो। हस् त, आदरणीय दर्शक महानुभाव, आजलाई यति।
नमस्ते।
नमस्ते, नमस्ते।
दिदी हुन्छ।